गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा विमल खेमा अन्तर्गत कालेबुङ जिल्ला समितिको नयाँ कमिटी आज गठन गरिएको छ।
विद्यार्थी मोर्चाको चाहिँ मेन मोटो नै छ शिक्षा, चेतना र क्रान्ति भनेर। हामी चाहिँ सर्वप्रथम पहिला शिक्षाको व्यवस्था, शिक्षा पहाडमा अहिलेसम्म जुन प्रकारले अब शिक्षा क्षेत्र चाहिँ एउटा शिक्षा चाहिँ एउटा शिक्षाको मन्दिर हो भनेर चिनिए तापनि तर शिक्षाको क्षेत्र र शिक्षा व्यवस्थामाथि जुन प्रकारको धमिलिने कार्यक्रम भएको छ यसलाई चाहिँ हामी सङ्ग्लाउने कोसिस गर्छौँ। र जति पनि अब शिक्षाको क्षेत्रमा गर्नुपर्ने हाम्रो कलेज स्कुल मात्र नभएर एउटा प्राइमेरी ढुङ्गे क्लासदेखि लिएर हायर एजुकेसन विषयमा पनि हामीले गर्नुपर्ने यहाँनिर कार्यक्रमहरू धेरै कार्यक्रमहरू छ, त्यो विषयमा हामी कार्यक्रम गर्नेछौँ र कतिवटा कार्यक्रमहरू हामी फर्दर गरेर देखाउँछौँ। पहिला भाषणमा भरेर मात्रै होइन तर गरेर देखाउनेछौँ भन्ने हामी प्रतिबद्ध जाहेर गरेको छौँ।
धमिलिएको भन्नु
धमिलिएको मतलब शिक्षा व्यवस्था भने शिक्षा चाहिँ एउटा अहिले बिजनेस टाइपमा उयो भइरहेको छ। शिक्षा भनेको चाहिँ एउटा मन्दिर, शिक्षालाई चाहिँ एउटा शिक्षाको मन्दिर भनेर भनिन्छ। जति बेला शिक्षा अब उहिले प्राचीन कालमा अब गुरुहरूले भन्दाखेरि चाहिँ अम्लाधरी पनि काटेर दिने एउटा थियो चलन थियो, तर अहिले चाहिँ शिक्षक र स्टुडेन्टहरू सँगै बसेर रक्सी खाने त्यो खालको परम्परा भएको छ। त्यसलाई चाहिँ अब हामीले एकदम व्यवस्थित रूपमा बनाएर लानेछौँ भन्ने चाहिँ हामीले प्रतिबद्ध गरेका छौँ।
यसको मूल कारण के होला यस्तो हुनु?
धमिलिनुको कारण चाहिँ अब एबल मान्छेहरू पनि हुँदा हुँदा पनि जुन चाहिँ ठाउँमा चाहिँ जुन चाहिँ अबल मान्छे हुनुपर्थ्यो तर त्यो एबल मान्छेले चाहिँ ठाउँमा नपाएर ब्याकिङ नभएको कारणले गर्दाखेरि कतिजना अब कसैको ब्लेसिङमा कुनै कुन चाहिँ नेताले भनिदिएर भन्ने विषयमा पनि त्यहाँ अपोइन्टमेन्टहरू भएको छ। अब मेन कुरा चाहिँ अर्को हाम्रो यहाँनिर पहाडमा चाहिँ अब जति पनि सक्दो हाम्रो भाइ बहिनीहरू नानीहरू स्टुडेन्टहरू पढेर बाहिर बाहिरबाट पढेर आएर पनि यहाँनिर ठाउँ नभएको कारणले उनीहरू बाहिर गएर बाहिर बाहिर अर्काको ठाउँमा यहाँको बुद्धि चाहिँ बाहिर लगेर बेच्नु परिरहेको छ। तर यही बुद्धि चाहिँ यहीँ लगाएर युज गर्नु पायो भने चाहिँ हाम्रो ठाउँको भलो हुन्थ्यो होला। यहाँनिर जति पनि अब एकदमै सही नभएको कुरो चाहिँ सही हुन्थ्यो होला जस्तो चाहिँ मलाई लाग्छ।
विद्यार्थी जीवनमा राजनीति कतिको महत्त्वपूर्ण भूमिका खेल्छ?
विद्यार्थी जीवनमा एकदमै राजनीति चाहिँ एकदमै जरुरी छ। किन भन्दाखेरि विद्यार्थी सङ्गठन, विद्यार्थी भनेको चाहिँ एउटा प्लेटफर्म हो जहाँनिर चाहिँ एउटा फाउन्डेसन हो। त्यसलाई नै अब हामीले विद्यार्थी सँगसँगै चाहिँ हामीले अहिले आजको कुनै पनि गाउँमा एउटा कुनै पनि नयाँ कुरो आयो, चिठी चपेटै आयो भने पहिला बुढाबुढीले गाउँको युथलाई भन्दा पहिला चाहिँ स्टुडेन्टलाई नानी हो मेरो चिठी आयो के हो कसो हो रहेछ के हो भनेर चाहिँ पहिला हामी स्टुडेन्टलाई सोध्छौँ। र हामीलाई सबभन्दा गाउँ समाजमा पनि मान्छेले पहिला भरोसा गर्छ भने चाहिँ विद्यार्थीलाई नै भरोसा गर्छ। विद्यार्थीहरूले राजनीतिमा भाग लिनु एकदम अनिवार्य छ। तर विद्यार्थीहरू चाहिँ भाग लियो भन्दामा कुनै कसले 1000 दियो अरे, कुनै कसले गाडीमा तेल हालिदियो अरे, त्यसको पछाडि चाहिँ होइन। तर हामीले चाहिँ कुन चाहिँ कुरो चाहिँ सही हो, सही र गलत छुट्याउन सक्ने त अब हामी विद्यार्थी छौँ, पढेको छौँ। अरू सङ्गठनभन्दा शिक्षित सङ्गठन नै विद्यार्थीहरू भएको कारणले गर्दाखेरि चाहिँ सही र गलत छुट्याएर चाहिँ अब हामीले गर्नुपर्ने कुरोमा चाहिँ एकदमै ध्यान दिनुपर्छ चाहिँ मलाई त्यस्तो लाग्छ।
उच्च स्तरीय।
फर्स्ट टाइममा अस्ति हामीले अध्यक्षसँग पनि यो विषयमा मैले बात मारेको छु। त अब हामीले प्रत्येक समष्टि समष्टिबाट लिएर टपमोस्ट नानीहरूलाई लिएर चाहिँ हायर एजुकेसन IAS आइपिएसहरू भयो। अब IAS IPS मात्र नभएर डक्टर इन्जिनियरहरूपट्टि पनि हामीले स्कलरसिप गरेर हुन्छ कि के गरेर हुन्छ त्यो नानीहरूलाई अगाडि हायर एजुकेसनमा वैदिक आन्दोलन भनेर भन्छौँ भन्छ, तर गर्ने बेलामा चाहिँ वैदिक हाम्रो मान्छे नै नभए अघि हाम्रो अनिल दाजुले भनेको जस्तो मान्छे अब हामीले चाहिँ भोलिको दिनमा चाहिँ यहाँनिर पहाडको मात्र नभएर देशको नै रणनीति बनाउने मानिसहरू पनि हाम्रो ठाउँबाट लग्यो भने मतलब स्ट्राटेजीहरू बनाउने मान्छेहरू भयो। त्यसरी नै हाम्रो यहाँनिर देशको राजनीति मात्र नभएर सबै क्षेत्रमा पनि हाम्रो मान्छे अगाडि हुनुपर्छ भन्ने चाहिँ हामीले एकदमै प्रतिबद्धता जाहेर गरेका छौँ।
आज गोर्खा जनमुक्ति मोर्चा केन्द्र समितिको तत्वावधानमा कालिम्पोङ जिल्ला लिएर एउटा कमिटी गठन गरियो र यो गठन गरे बापत त्यसमा हामीले चयन गरेको प्रेसिडेन्ट उहाँ हुनुहुन्छ, सेक्रेटरी उहाँ हुनुहुन्छ र हाम्रो केन्द्र समितिका सेक्रेटरी पनि उहाँ हुनुहुन्छ पलक भुजेलज्यू। र विशेष यो गठन गरेको विशेष कारण चाहिँ के हो भने अब धेरै पहाडमा एउटा विद्यार्थीहरूको समस्याहरू भइरहेको छ। यो समस्यादेखि चाहिँ मुक्ति अथवा अपग्रेड हुनुको लागि चाहिँ एउटा विद्यार्थीले चाहिँ एउटा सङ्गठनहरू गर्दैछ, सङ्गठन बनाउँदैछ र सबै जति पनि एउटा विद्यार्थीमा बसेको जति पनि स्टुडेन्टहरू छ उहाँहरूलाई एउटा अगाडि आएर एउटा गोर्खा जनमुक्ति मोर्चा विद्यार्थीको प्लेटफर्ममा एउटा काम गरिदिने हामी यहाँबाट अनुरोध पनि गर्दछौँ।
गोरममु अध्यक्ष मन घिसिङले कालेबुङ भ्रमण गर्दै दलका शीर्ष नेतृत्ववर्ग, भातृ संगठनका सम्पूर्ण नेतृत्ववर्ग अनि कार्यकर्ताहरूसँग भेटघाट गरी सांगठनिक गतिविधिबारे चर्चा गरेका छन्। आफू मुद्दामा केन्द्रित रहेको जनाउँदै उनले कार्यकर्ताहरूलाई कतै पनि ढलफल हुन नहुने आह्वान गरेका छन्।
अब एउटा पाहाडको राजनीति तपाईँले बुझ्नुभयो, अब सायद धेरैजना आउनु पनि भएको छैन होला भेट्नु। एउटा धेरै अब बहुत भिडभाड थियो पार्टी अफिस त्यो टाइममा, के हो कसो हो भन्ने। तर मोटामोटी जान्ने इच्छुक के थियो कुराहरू भन्ने चाहिँ दिल्लीकै विषयवस्तु लिएर नै प्रायः चाहिँ प्रश्न हुन्थ्यो मसँग। यसले गर्दाखेरि चाहिँ यो चिजहरूमा तपाईँहरूले पनि ध्यान दिनुपर्ने हो। अहिले आउँदो दिनमा एउटा दिल्लीको तपाईँहरूलाई थाहा छ, एउटा वार्ता, एउटा डायलग, एउटा ट्राइपार्टाइट एउटा मिटिङ, एउटा केन्द्र सरकारले तपाईँ र हाम्रो एउटा गुनासो यो सुनिदिने एउटा मौका होइन मानिलिनु भएको छ। भारत सरकार भनेको एउटा ठुलो हो, यो अल्टिमेट भनिन्छ, त्यहाँदेखि माथिको चिज हुँदैन। र यसले गर्दाखेरि जेएनएलएफ पार्टीको एउटा ठुलो भूमिका छ। अन्त यो भूमिकाले अब जुन चाहिँ प्रकारको जेएनएलएफले भूमिका निभाएको छ, दुःख कष्ट सहेर भनौँ, कति साल भनौँ, कसको लागि गरेको त? आफूलाई त मन पर्दैन नि त होइन, दुःख एउटा कष्ट सहनु, पिर मार्क जे पनि भन्नुहोस् मन पर्दैन त, कसको लागि गर्नुभएको त? यत्रो रिजन भनेको यही हो। अब रिजन जुन चाहिँ छ, जुन चाहिँ वार्ता हुँदैछ, अब त्यसैलाई चाहिँ हामीले कसरी सक्सेस गराउनु पर्ने हो भने वार्ता भयो भनेर ढुक्कै बस्नु पनि भएन। अब भारत सरकार मानिसक्यो भने तपाईँ र हाम्रो गुनासो सुनिदिन्छु भनेर टेबलमा आऊ बस भन्नु हुँदैछ भने अब के भयो, तपाईँ र हाम्रो फोकस कहाँ हुनुपर्ने हो? दिल्लीमा हुनुपर्ने हो। के गर्नुपर्ने हो? तपाईँहरूको भूमिका के हुन्छ त्यो टाइममा? हो हामी माथि हुन्छौँ, दिल्लीमा गर्ने डकुमेन्ट्सहरूकोदेखि लिएर अरू चिजहरू हामी त्यहाँ काम गरेको हुन्छौँ त्यो लिएर। तर तपाईँहरूको भूमिका के हुने, सक्सेस कसरी बनाउनु पर्ने हो त? त्यो डायलग ओपन मात्रै भएर भएन, फेरि सक्सेस कसरी गर्नु हो? टेबलमा आएर केही न केही त्यसको निचोड त निस्किन्छै निस्किन्छ। ट्राइपार्टाइट एउटा डायलग ओपन भनेको अर्थ नै त्यही हो। खुसी छैनौ, यसै एसपिरेसन फुलफिल गर्दैन, यसको क्षमता छैन भनेको हो नि त। यो त बुझ्नु पऱ्यो नि त। यसैको लागि त यत्रो दुःख कष्ट तपाईँ र हामी गरेको, यतिको नि त बुझ्नु पऱ्यो। लाटाले पनि त बुझ्छ यस्तो कुराहरू। मान्दैनौँ हामी जिते भनेको, मान्छौँ हामी जिते? मान्दैनौँ नि त। यसै गर्दाखेरि एउटा मौका र अपर्च्युनिटी तपाईँहरूको अगाडि आएको छ, नचुकाउँ। तपाईँ हामी सब एक भएर कसरी हुन्छ मान्छेलाई सम्झाउने बुझाउने गरौँ। मैले भन्नु सम्पूर्ण अवश्य भनेको जेएनएलएफ पार्टीले क्रेडिट पनि लगेको छैन, जेएनएलएफले गर्दा पनि भनेको छुइनँ मैले। यो जुन चाहिँ एउटा अहिले वार्ताको सिर्जना यो एउटा ढोका खोलिएको छ भनेको छुइनँ, कसैलाई चोट नलागोस् भनेकै हो मैले, त्यही कारण हो। अरूको दलको नेताहरू छ उहाँलाई पनि चोट नलागोस् भनेको मैले, जेएनएलएफ पार्टीले होइन, सबैजना आऊ हो, एउटा अपर्च्युनिटी एउटा क्रिएट भयो भनेको। तपाईँको लागि मलाई गाली गर्ने, मलाई सराप्ने उहाँहरूको पनि छोराछोरीको लागि पनि हुन्छ नि त फेरि, यो अन्त यस्तो कुराहरू छ। अन्त यसले गर्दाखेरि तपाईँहरू अब खुसी लाग्छ, तपाईँहरू जाति र माटोको लागि बुझ्नुहुन्छ इस्यु मुद्दा। म त मुद्दामा कुराहरू गर्दाखेरि यही चिजहरू मात्रै हो, यत्रो साल जन्मेकोदेखि यही चिजहरूमा मात्रै यो वातावरणमा हुर्केको कारण गरी अरू चिजहरू मलाई मान्यता राख्दैन। मलाई यही चिज हो, तपाईँहरूलाई कसरी मैले दिलाउन सक्छु न्याय भन्नेमा मात्रै चेष्टा, एउटा सिन्सियरिटी त्यहीपट्टि लागि परेको छु। अन्त यसले गर्दाखेरि अब धेरै भन्न चाहदिनँ, आज छोटो छोटो समयमा सायद अलिक ज्यादा पनि भने होला, र पनि भनेको र पनि तपाईँहरूलाई सबैजनालाई धन्यवाद होइन, आज आइदिनु भयो। यो वातावरण एउटा चेन्जेस पनि आओस् भन्नु हुँदै थियो होइन, रिल्याक्सेसन धेरै भयो दाजु, कति पर्सेन्ट? 50 हुन्छ म भयो भनेर आउँदो दिनमा एकदमै फुल 100% रिल्याक्सेसन गर्नुलाई पनि आउँछु कालिम्पोङ। र यसले गर्दाखेरि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, thank you. चाहिँ अब हाम्रो एकदमै पोइन्ट पनि राम्रो छ, 10-12 वर्ष तपाईँलाई थाहै छ, 10-12 वर्ष भयो एउटा बीजेपी सरकारबाट तपाईँ र हामीले एउटा भनेको जस्तो न्याय पाएको छैनौँ। यसले गर्दाखेरि हामी ठुलो आशा राखेको छौँ। 10-12 वर्ष, 12 वर्ष पनि लागिसक्यो, तर अब त्यो 10 वर्षको त त्यो हामी हिसाब किताब दिन सक्दैनौँ। 10 वर्षका हामी तपाईँलाई म हिसाब किताब दिनु सक्दिनँ, तर जति म एउटा दिल्लीतर्फ जब लागेको छु म, तपाईँहरूले सबले भने यसपालि चाहिँ हामीले माग्ने चिज र एउटा न्याय पाउने चिज चाहिँ केन्द्र भनिसक्यो भने सबले मलाई पठाएको हो नि त, टिका सिका लगाएर ल यसो खोजिदिनुहोस् त के छ कसो छ दिल्लीको, तपाईँ र हाम्रोपट्टि के छ विचार कस्तो छ, भित्रको माया छ कि छैन भने, साँच्चै नै उहाँहरूको तपाईँ र हामीलाई न्याय दिने पक्षमा छ कि छैन भने, कि भोटको राजनीति मात्रै गर्ने हो त्यो समय। यसको लागि तपाईँहरूले मलाई पठाइदिएको एउटा चौकीदारको रूपमा पठाइदिएको हो।
यही कामै म गर्दैछु। र 2 वर्षको अवधिमा राजु भाइ कति भयो? 2 वर्ष अलिकति लगभग चान्चुने कति भएको छ होइन? 2 वर्ष चान्चुन कति भइसक्यो। हामी पनि त्यतिमै छौँ। राजु विष्ट भाइ जति बेला एमपी भएको बीजेपी सरकारसँग हामी उहाँहरूसँग त्यही समयदेखि नै छौँ। र 2 वर्षभित्रमा भनेको कोभिडको पनि कति समय खायो कोभिडले, त्यो पनि याद गर्नुहोस्। काटकुट गरेर जति पनि उब्रियो त्यो समयको अवधिभित्रमा तपाईँ हामीले एउटा डाइलग ओपन गर्नु भनेको चाहिँ अति नै ठुलो कुरा हो। बुझ्नुहुँदैछ कुरा? तपाईँको समय नष्ट गरिदिएको छैनौँ नि त हामी, प्रमाण छ तपाईँहरूको अगाडि। जजमेन्टल हुनु मिल्दैन नि त। तपाईँ हेर्नुहोस् न त रिजल्ट के के हुँदैछ, तपाईँहरूको अगाडि छ त सबै चिज, स्पष्ट रूपमा सबै छ त अगाडि। हो, केही चिज नभएको भए भनेको, केही चिज दिल्लीबाट यस्तो डाइलग पनि नभएको भए, सुनवाई नभएको भए, केही पनि नभएको, म दिल्ली ओहोरदोहोर भइरहेको, ठुलो ठाला भेटिरहेको, तर केही चिज नभएको भए त्यसमा प्रश्न चिन्ह उठ्न सक्थ्यो भनेको पक्कै। त्यसमा तपाईँहरूलाई म दोष पनि दिन सक्दिनँ त्यति पनि। तर तपाईँहरूको अगाडि जब वार्ता खोलिँदैछ भनेको ट्राइपार्टाइट, त्यो पनि दुःख पनि नपाई भनेको, न तपाईँले पोस्टरिङ गर्नु पर्यो, न नारा जुलुस गर्नु पर्यो, या कुनै प्रकारको उटपटाङ मचाउनु पर्यो पहाडमा, त्यो पनि त गर्नु परेन तपाईँहरू। त्यो पनि थाहा पनि थिएन। म दिल्ली जाँदाखेरि जुन चाहिँ प्रकारको अब दिल्ली केन्द्र एउटा दिल्लीपट्टि म मेरो काम गर्नुपर्छ भने मेरो रेस्पोन्सिबिलिटी थियो, त्यो निभाउनुपर्छ भन्ने मलाई थाहा थियो। तपाईँहरूले गर्नुभएको जुन चाहिँ प्रकारको योगदान भनौँ, कन्ट्रिब्युसन भनौँ, जाति र माटोको लागि जुन चाहिँ प्रकारको गरिसक्नु भयो नि त। अब घरिघरि तपाईँहरूलाई दुःख किन दिनुपर्ने मैले भन्ने, अब हाम्रो ड्युटी बन्छ भनेको। मोटी थोत्रे राजनीतिमा नलाग्ने, राजनीतिको कुनै नयाँ चिज छैन। पार्टी छोड्ने आउने यो प्रथा पहिलादेखि चल्दै गरेको हो। कसैले नयाँ पार्टी खोल्छ, कसैले पुरानोमा जान्छ, यो केही नयाँ चिज होइन भनेको। तपाईँहरूको ध्यान कहाँ हुनुपर्छ भन्यो भने अहिले जुन चाहिँ डाइलग हुँदैछ, ओपन हुँदैछ, सरकारले मानिदिनु हुँदैछ, अब बसिदिनु। तपाईँ र हाम्रो गुनासो, तपाईँ र हामी गनगनेको भनेको, रिसाएको, मन दुखाएको भनेको किन चाहिँ हो भनेको। लाग्यो नि त समय, यत्रो समय लागेन। हेर्नुहोस् त, दुःख कष्ट सहेर बल्ल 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 जुन चाहिँ प्रकारको एउटा जेएनएलए पार्टीले रणनीति अपनाएको थियो, इलेक्सन टाइममा एमपी लिनुहोस्, एमएलए लिनुहोस्, सबै रणनीति अपनाएर ठिक्कै लागेको थियो पोइन्टमा यसपालि चाहिँ। र यसले गर्दाखेरि चाहिँ जुन चाहिँ एमपी, जुन चाहिँ सांसद राजु भाइ हामीले पाएको छौँ, एकदमै राम्रोसँग इमान्दारसँग काम गर्नुहुँदैछ उहाँले। किनकि म छु नि त, उहाँले पनि धेरैचोटि मलाई साथ साथ लिएर हिँडाएको छ, गरिदिँदैछ। एउटा इस्यु छ, एउटा जातीय इस्यु छ हाम्रो होइन, उहाँको त्यसको लागि पनि काम गर्दैछ। र अरू अरू अन्य जति पनि भन्नुहोस्, चिया बगानको भन्नुहोस्, सिन्कोना भन्नुहोस्, वनबस्ती भन्नुहोस्, जति पनि यो पल्टन भर्ना भन्नुहोस्, सिभिल र डिफेन्सको कुरा गर्नुहोस्, सबै सबै म्याटरहरू यति ब्युटिफुल्ली पस्किनु भएको छ। र यस्तो सायद सांसद हामीले एउटा भगवान्को दयाले हो पायो। कम्युनिकेसन गर्नु सजिलो, यो पनि बुझ्नु पर्यो। अब उहाँको जग्गामा यदि ठुलो हेभी वेट भनिन्छ पहाडमा, अब सबैले यो शब्दै चलाउँछ हेभी वेट, यदि हेभी वेट पाएको भए होइन, एउटा जेटली सापहरू जस्तो ठुल्ठुलो भएको भए कम्युनिकेसन गर्नु साह्रो, उहाँलाई अपोइन्टमेन्ट माग्नुपर्ने साह्रो नि त, बुझ्नुभयो। तर आफ्नै भाषामा एउटा गोर्खा छोरा पाउनु भनेको आफ्नै भाषामा उहाँसँग आदान प्रदान गर्नुपर्ने, आफ्नो कुरा राख्नुपर्ने अति नै सजिलो हो भनेको। अन्त यसले गर्दाखेरि यो चिजहरू पनि हामी गुमाउनु हुँदैन, एकदम बुद्धि लगाएर काम गर्नुपर्छ। बुद्धिको खेला हो यो। अब फेरि एकदमै दुःख पाउनु हुँदैन भनेको। यो जुन चाहिँ वार्ता छ यसमा भविष्य लुकेको छ, आउँदो भावी सन्तानको, हाम्रो छोराछोरी भनौँ, सबै सबै चिजहरू लुकेको छ। यही चिज हो। अब सबैजना जेएनएलए पार्टीको मात्रै कर्तव्य होइन यो भन्छु म, सबैजनाको पहाडको जति पनि राजनीतिक दलहरू होस्, जति पनि सङ्घ संस्था होस्, सम्पूर्ण जनता अब यसैलाई नै कसरी सक्सेस गराउनु पर्ने त्योपट्टि लाग्यो भने चाहिँ सायद हामीले चाँडै नै एउटा जस्टिस, एउटा न्याय पाउँछ भन्ने मैले आशा राखेको छु। अन्त यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ फोकस भन्ने चिज चाहिँ प्रायः मैले बताइदिएको, नभङ्गालिनु भनेको, यताउता समय नष्ट हुन्छ भनेको, यो चिजमा बर्बाद हुन्छ। यसको फल तपाईँहरूको अगाडि देख्नु हुँदैछ। यसमा ठुलो हात हाम्रो सांसद राजु विष्ट भाइको छँदैछ, उहाँलाई त्यो क्रेडिट दिनैपर्छ हामीले। सो यसले गर्दाखेरि भनेको समय नष्ट नगरौँ, खेलाइची नलैजाउँ, इजी टेकअप नलैजाउँ, समय नष्ट हुन्छ भनेको। दिल्लीलाई यताउता हामीले बिगार्यो भनेको दिल्लीको छोडिदिउँ न है, विश्वास छैन हामीलाई दिल्लीमा हुँदैन कि, ए छोडिदिउँ, बोरामा पस्छ, कुनै के टाइम नष्ट भयो भने अर्को विकल्प के छ? विकल्प बताइदिनु पर्यो। फेरि जतिको नै अवधि छ, यो समय छ राजु विष्ट भाइको, हामीले उहाँलाई एकदम काम ओह्राउनुपट्टि लाउनु पर्यो नि त, बिगार्नु भएन नि त। काम गर्ने मान्छेलाई बेसी चिडचिडा भन्छ नि, घोस्नु हुँदैन बेसी भनेको, बिक्री पठाउँछ भनेको। एउटा राम्रोसँग जुन चाहिँ तालमेल गरेर उहाँ हामी काम गर्दैछौँ, फल पनि तपाईँहरूको अगाडि आयो। मैले अघि नै भने डायलग ओपन हुँदाखेरि फेरि चुनौती भयो। अब चुनौती भनेको के हो, यसलाई सक्सेस कसरी गर्नुपर्ने, डरलाग्दो छ। अब पहाडमा हेर्नुहोस्, जेएनएलए पार्टीले दुःख सुख जति पनि भए पनि जानी नजानी भए पनि वार्ताको ढोका त खोलिदियो नि त। तपाईँ र हाम्रो मुद्दा कहाँ थियो? जिउँदो थियो कि मरेको थियो? कसैलाई पर्वाह थियो? त्यो पनि तपाईँहरू याद गर्नुहोस्, कसैलाई पर्वाह थिएन। एउटा जितेको इलेक्सन कहिले होस् र चौकीमा बस्नु मात्रै थियो नि त, बुझ्नुभयो? अन्त यो साह्रै चिजहरू सबै चिज देख्दाखेरि हेर्नुहोस्, यस्तो प्रकारको राजनीति नगरौँ र नभुलौँ। तपाईँलाई हमेसा माथि राख्नु कोसिस हो मेरो, यो दलदलमा नफस्नुहोस् भनेको, यहाँको थोत्ते राजनीतिमा नफस्नुहोस् भनेको, हमेसा माथि। अन्त यसले गर्दाखेरि यो सबै चिजहरू केलाउने क्षमता तपाईँहरूले आफै पनि राख्नुपर्छ। अब समय नष्ट हुन्छ भने पहिला छैटौँ अनुसूची भन्दा यही प्रकारले बिग्रेको हो, दुःख पाएको हो अहिलेसम्म, कारण छ नि त। अब पनि फेरि एउटा नयाँ सुरुवात हुँदैछ भनेको, एउटा तपाईँ र हामीले न्याय पाउने एउटा जग्गा खोलियो अब भनेको, त्यो पनि बिगारी पठायो भने यति डरलाग्दो दुःख पाउनुहुन्छ पहाडको जनताले। त्यहाँदेखि चाहिँ तपाईँ र हामीलाई त दोष दिनु भएन नि त जेएनएलए पार्टीलाई त। अन्त यसले गर्दाखेरि भनेको ध्यान त्यहाँ केन्द्रित गर्ने, फोकस त्यहीँ मात्रै गर्ने, कसरी सक्सेस बन्नुपर्ने, त्यहाँ कसरी त्यहाँ वार्ता हुँदाखेरि हामीले कस्तो प्रकारको एउटा माहौल गर्नुपर्ने, यो सबै चिज चर्चा बसेर गर्नुपर्छ। हामी सिनियर लिडर्सहरू छ, सबैजना छ भनेको, यो खेलाइची कुरा होइन नि त, समय नष्ट हुन्छ भनेको भने अपर्च्युनिटी, मौका, त्यो माइनस के हो, माइनस गर्नुहोस्, यो पत्ताएन भने के भने त्यो माइनस गर्नुहोस्, त्यसको सट्टा के हो, जिटिए त हो, 10 20 30 वर्ष चलाइदिन्छ जिटिए। जिटिए त हामीलाई उखालेर फ्याँक्नु छ नि त, बुझ्नु।
गोजमुमो अध्यक्ष विमल गुरुङले खरसाङमा बनिँदै गरेको मल्टी कार पार्किङ स्थलको भ्रमण गरेका छन्।
विशेष त आज हामी खरसाङको यो परिसरमा जहाँ चाहिँ 2017 अगाडि खरसाङको एउटा ऐतिहासिक एउटा चिज हामी यहाँ एउटा गर्नको लागि हामीले एउटा काम सुरु गऱ्यौँ यहाँनिर। किनभने खरसाङ एकदमै चेपारो छ अनि धेरैभन्दा धेरै ट्राफिक व्यवस्था, गाडी पार्किङ व्यवस्था एकदमै नाजुक भएकोले गर्दाखेरि यो मल्टी कार पार्किङको व्यवस्था हामीले सेन्ट्रल फन्डबाट जुन प्रकारले यहाँ धेरै खर्च गरेर आज यो एउटा स्थितिसम्म, ताकि यो जग्गामा नभनेको पनि 1000 गाडीभन्दा पनि ज्यादा यो भित्र पस्ने एउटा हामीले एउटा सिस्टम बनाएका छौँ र यहाँबाट मुनिबाट पसेर यहाँबाट आउटलेट निक्लिने हगि अनि यहाँबाट टाउन भएर निक्लिने भन्ने एउटा सिस्टम बनाएको छौँ। र आज यो अब 17 पश्चात यो जग्गाको जुन एउटा कार पार्किङको जुन चाहिँ एउटा अवस्था छ, यो अवस्थालाई आज म त्यस पश्चात म जसरी अब भिक्टिम भएर आज बाहिर जानु पर्यो आफ्नो जुन एउटा जातीय अस्मिताको निम्ति र विस्थापित भएर बस्नु पर्यो, त्यस्तै प्रकारले यो जग्गाको जुन एउटा कार पार्किङ, मल्टी कार पार्किङको अवस्था चाहिँ एकदमै जीर्णभन्दा जीर्ण आज छन् भन्ने कुरालाई चाहिँ आज मैले अनुभव भएर आज खरसाङको परिभ्रमणमा आउँदाखेरि म यहाँ कार पार्किङको परिसरमा आएको हुँ र यहाँ लगभग 1000 गाडीभन्दा पनि ज्यादा यो जग्गामा अट्ने अनि यो जग्गामा जति पनि अब हाम्रो लोकल जो बेकारी भाइ बहिनीहरू छन्, छोराछोरी छन्, यिनीहरूलाई सानो सानो एउटा पार्ट पार्ट गरेर यो जग्गाहरूमा धेरै ल्यान्ड छन्, यस्तो जग्गाहरूमा एउटा दोकानपाटहरू खोलेर उहाँलाई एउटा उनीहरूको रोजगारको लागि पनि एउटा व्यवस्था हामीले गर्ने एउटा जमर्को कसेका थियौँ। तर आज यो 3.5 वर्षमा पहाड त भिक्टिमाइज भयो भयो, हामी पहाडको जनता, तराई डुवर्सको जनता त भिक्टिमाइज भयो भयो, तर आज यो जनताको निम्ति यो टोटल यो खरसाङ भेगको एउटा एसेटको बनाउनको निम्ति एउटा यो चिज बनाएको पनि यो आज भिक्टिमाइज भइरहेको छ र अति दुःख लाग्यो मलाई आज यहाँ आउँदाखेरि, किनभने यो धेरै लागतमा आज यो चिज बनिएका हुन्, तर आज कम्प्लिट भएका छैनन्, अधुरो छन् र प्राय प्राय नै यो बिल्डिङको कन्स्ट्रक्सन त धेरै सक्सेसफुल भएका छन्, तर यसलाई अलिकति एउटा फुल फ्लेजर एउटा सजाउनु पर्ने, यसलाई कम्प्लिट गर्नुपर्ने को जुन एउटा व्यवस्था छ यो चाहिँ आज भएका छैनन्। अब र आज जुन प्रकारले यो जग्गामा आएर यो दृश्यहरू, यो विषयहरूलाई हेरेपछि अब यो चिजलाई कतिवटा कुराहरूमा आदान प्रदान गर्ने, सरकारसँग बात मार्ने अनि जिटिए जो सञ्चालक छ त्यसलाई पनि यो चिजहरूमा एउटा अब उपरान्त केही गर्नुपर्छ भन्ने उद्देश्य राखेर यो चिजलाई एउटा आज आदान प्रदान गर्न यहाँ एउटा निरीक्षण गर्न म यता आएको हुँ। किनभने यो सेन्ट्रल फन्डको प्रोजेक्ट हो। मानिसले धेरैभन्दा धेरै कुरा गर्छन् कि आज 600 करोड रुपियाँ यो पहाडमा आएको पैसाहरू कहाँ कहाँ चाहिँ आज खर्च भएका छन् भन्ने कुरो दृश्यहरू चाहिँ अब मैले जग्गा जग्गामा क्षेत्र क्षेत्रमा गएर मैले अब यसरी नै जनाउनुपर्छ, देखाउनुपर्छ। किनभने मैले जुन चाहिँ शासन प्रणाली चलाउँदाखेरि 2012देखिको यता 2017 भित्रमा चाहिँ मैले के के गर्न सकेँ र के के मेरो पहाडको निम्ति, एजुकेसनको निम्ति, मेडिकलको निम्ति, आज टुरिज्मको निम्ति मैले के के गर्न सकेँ भन्ने कुरो चाहिँ मैले अब हरेक जग्गामा गएर मैले यो काम गर्नलाई चाहिँ यो 17 भित्रमा चाहिँ मैले के के गर्न सकेँ र के के मेरो पहाडको निम्ति, एजुकेसनको निम्ति, मेडिकलको निम्ति, आज टुरिज्मको निम्ति मैले के के गर्न सकेँ भन्ने कुरो चाहिँ मैले अब हरेक जग्गामा गएर मैले यो काम गर्नलाई चाहिँ यो देखाउनु पर्ने एउटा व्यवस्था छ। किनभने मान्छेले धेरै कुरोहरूमा क्वेसन मार्क गरेको हुन्छन् र यो चाहिँ एउटा मैले 4.5 वर्षको कार्यप्रणालीमा यो खरसाङको यो एउटा जुन एउटा समस्या छ, कार पार्किङको समस्या छ, यसलाई समाधान गर्नलाई चाहिँ यहाँको वरिपरि कमान बस्तीबाट आएका गाडीहरूको जो असुविधाहरू छन्, यो सबै कुरोलाई दोकानपाटलाई असुविधा छन्, बाटो बाटोमा गाडी राखेर आज धेरैभन्दा धेरै अप्ठ्यारो सिचुएसन छन्, यो सबै कुरोहरूको लागि चाहिँ आज यो चिज बनाएको हुन्। र आज मैले यो चिजलाई हजुरहरूको सम्पूर्ण जनताको अगाडि यो आज बताउन चाहिरहेको छु र सरकार पक्ष पनि यो म राख्नेछु। यहाँको आज टोटल दृश्यहरू आज हामी खिचेर लगेपछि यसको एउटा डकुमेन्ट्स बनाएर अब उपरान्त यो जग्गामा एउटा फेरि एउटा इन्जिनियरिङ सेक्सनलाई यो जुन प्रकारले एउटा नेतृत्व गर्नुहुँदै थियो मिस्टर मेहतालाई, उहाँलाई पनि इन्भाइट गरेर अब उपरान्त यसको खर्च के कस्तो लाग्छन् भन्ने कुराहरूलाई निगरानी राखेर सरकारलाई प्लेस गरेर अनि यसलाई एउटा कम्प्लिट गर्ने अनि यहाँको जति पनि हाम्रो बेकारी भाइ बहिनीलाई पनि अलिकति भए पनि 100-150 जना हाम्रो बेकारी भाइ बहिनीलाई भए पनि यसो दोकानपाट गरेर भए पनि यहाँ सिन्डिकेट चलाएर भए पनि विभिन्न प्रकारको यहाँको हाम्रो सिन्डिकेटका दाजुभाइहरूलाई पनि धेरैभन्दा धेरै उहाँहरूको आफ्नो आफ्नो तरिकाले एउटा जिम्मा दिएर चाहिँ काम गर्न सक्यौँ भने चाहिँ अझै धेरैभन्दा धेरै उनीहरूलाई आयस्रोतमा राम्रो भएर जान्छ भन्ने कुरोमा आज हामी यो जग्गालाई निरीक्षण गर्न आएको र एकदमै राम्रो बनाउनु भएका छन्। जो आज यो कम्पनी थिए, आज हामीले मिस्टर मेहतालाई लिएर जुन प्रकारको यो काम गर्न चाहेको थियौँ, एकदमै दिल्लीबाट आएका यो एउटा कन्ट्र्याक्टर थिए जसले चाहिँ आज यो हदसम्म काम गर्नमा सक्षम भएछन् र उहाँलाई पनि हामी म्यासेज गरेका हुन्छौँ अनि डिपार्टमेन्टबाट पनि म्यासेज गर्न लाउँछौँ र यो सबै कुरोहरूलाई हेर्दै गरेर अब आउने दिनहरूमा चाहिँ हामीले यस्ता चिजहरू जो चाहिँ एकदमै यो खरसाङको लागि धेरैभन्दा धेरै राम्रो काम होस् र राम्रो उन्नति होस् भन्नको लागि नै अब यो कामहरू गर्नमा हामी अगाडि बढिरहेका छौँ। त्यसको लागि सबै जनतालाई म अपिल पनि गर्न चाहन्छु, यहाँबाट जुन प्रकारको आउटलेट हामी यहाँबाट बाहिर निक्लिने जुन चाहिँ गाडीको व्यवस्थालाई आज हामीले हेरिरहेको छौँ र अघिका दिनमा सबै कुरोहरू म्यानेज भएको हो र अहिले हेर्दा चाहिँ अब एक दुईवटा घर बनेको रहेछन्। यो चिजहरूलाई अब यताउता सारेर हामीले यो एउटा व्यवस्था पनि गर्ने एउटा हामी जमर्को प्रयास गर्छौँ र सबै खरसाङवासीको यो एउटा उपहार स्वरूप यो चिज हो। अनि खरसाङ जसरी अब हामीले खरसाङलाई एउटा टुरिज्म सेक्टरमा धेरैभन्दा धेरै उन्नति गर्ने एउटा कुराहरू सोचेको छौँ, त्यसै कारणले गर्दाखेरि आज यो जग्गाहरूमा टाउन एउटा बढ्न पर्छ, टाउनलाई आज धेरैभन्दा धेरै जग्गाहरूमा आज सारेको हुनुपर्छ। जतिको आज जुन एउटा एकदमै यो एउटा क्राइसिस छन् यो बजार एरियाहरू एकदमै, त्यसले गर्दा यो चिजहरूलाई चाहिँ अलिकति भए पनि नियन्त्रणमा लिएर चाहिँ काम गर्यो भने चाहिँ अति उत्तम हुन्छ भन्ने कुरामा आज हामीले यो चिजलाई हेर्न चाहेको। यो 4.5 वर्षको अन्तरालभित्रमा आज म फर्स्ट टाइम यहाँ आएर अघिका दिनमा आएको थिएँ, तर आज म त्यस पश्चात विस्थापित भएर बादमा आज आएको र यहाँको दृश्य अब अवलोकन गरेर म सरकारको पक्षमा अनि जिटिएका आज कार्यप्रणाली चलाउने व्यक्तिको अनि उहाँहरूसँग आदान प्रदान गरेर अनि मिस्टर मेहता उहाँको कन्ट्र्याक्टरहरूसँग आदान प्रदान गरेर आउने दिनहरूमा यसलाई सक्सेस गर्नुको लागि एउटा हामी काम गरेका हुन्छौँ।